तपाईँको नाम चाहिँ के पर्छ, के हो?
जितमाया कन्दवा।
जितमाया कन्दवा।
दिपबहादुरको श्रीमती।
ए, जितबहादुर कन्दवाको श्रीमती। तपाईँको नाम चाहिँ?
र त जितमाया।
जितमाया, जितमाया।
ऊ यहाँको कृष्णमाया हो मेरो कान्छी।
ए, तपाईँ अहिले चाहिँ कसरी बसिराख्नु भएको छ?
उसको छोराको। अब कसरी बस्यो नि, उनीहरू हिँड्यो, आफ्नो आफ्नो भाग भन्दा भएपछि हिँडेको मान्छे राखेर।
ए, तपाईँको यहाँ अलिकति जग्गा रहेछ होइन?
त्यति नै हो, यतासम्म आउने नि हो।
ए ल, अब तपाईँको घर बनाउने भन्ने हल्लाखल्ला चाहिँ अब हाम्रो पर्मिला बहिनी यहीँ हुनुहुन्छ।
तर अब अर्काले खाँदै गर्दा
अब पर्मिला बहिनीले तपाईँलाई यो घर बनाउने कुराहरूमा लागिराख्नु भएको छ होइन?
सहयोग। हजुर।
अब तपाईँ यहाँ कसको घरमा चाहिँ अहिले बसिराख्नु?
जेठाजु साइला।
जेठाजु साइलाको घरमा।
यो चारताल घर मन्त्र उनीहरूको, तर जेठा साइला छुटेर बसेकोमा म बसेको छु।
ए, तपाईँको आफ्नो घर चाहिँ अहिले छैन?
छैन।
अनि छोरा छोरी?
छोरा यिनै वानसिंह हो।
ए, तपाईँको छोरा छ कि छैन अहिले?
मेरो छैन, छोरी मात्रै थियो, मरो किकबा।
छैन। छोरी पनि मऱ्यो?
नाति तिन भाइ छन्, पनातिनीहरू दुईजना छन्। ज्वाइँ हिजो अस्ति आएर गएको, तल भेट भएन त।
ए, ल, अब घर बनाउने भन्ने खालको कुरा भएको छ। तपाईँलाई सहयोग पनि अब धेरैतिरबाट दाताहरूबाट गर्नुहुन्छ भन्ने आएको छ।
हजुर।
अब केही समय पछाडिबाट तपाईँहरूको घर निर्माण सुरु हुने कुरा भएको छ। ल, पछि घर बने पछाडि यहाँ अब बस्नुहुन्छ होला होइन? ल, यति नै अहिले बोलेँ बोजू, ल अहिले राखेको ल।
ल नै हजुर।
हवस् त, हवस् त।
आठराई गाउँपालिका वार्ड नम्बर 5 होडा भन्ने ठाउँमा चाहिँ जितमाया कन्दङबाको घर निर्माण सुरु कार्यक्रम गर्दैछौँ हामी। एकल आमाको घर निर्माणको लागि चाहिँ अहिले यसरी सुरु भइरहेछ। यहाँ नापिरहेछौँ हामी। यो चाहिँ आठराई गाउँपालिका 5 होडा जितमाया कन्दङबाको। उहाँ चाहिँ एकल घर नभएको अवस्थामा हुनुहुन्थ्यो, अर्काको घरमा बसिराखेको अवस्थामा हुनुहुन्थ्यो। अहिले हामीले यहाँ यसरी एउटा सानो घर बनाइदिने निर्णय गरेर यसरी नापजाप सुरु गरेको छौँ।